काभ्रे प्लाञ्चोकमा विमानस्थल बनाउने सरकारी योजना बजेटमै उल्लेख छ र यसको उद्देश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई चाप व्यवस्थित गर्नु रहेको सरकारको दावी छ।
हाम्रो इच्छा के हो भने 100 दिनको कार्ययोजनाभित्र हामीले काभ्रेको यो ठाउँमा विमानस्थल बनाउँछौँ भनेर डिक्लेयर गर्छौँ र त्यो चाहिँ बजेट भाषणमा कम्तीमा आउनेछ।
तर सरकारको यो दावी यथार्थपरक नभएको अन्तर्राष्ट्रिय सम्बन्ध समिति सदस्य माधव कुमार नेपाल नेतृत्वको उपसमितिको निष्कर्ष छ। उपसमितिले सरकारको योजनामा प्रश्नै प्रश्न उठाएको छ।
यो अन्तर्राष्ट्रिय विमानस्थल निजमा निर्माण भइसकेपछि काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रयोग मूलतः घरेलु विमानस्थलको रूपमा गर्न सकिने भएकोले काभ्रेको नागीडाँडामा नयाँ आन्तरिक विमानस्थल बनाउन उपयुक्त नहुने उपसमितिको ठहर छ। यसरी खर्च गर्दा रकमको सदुपयोग नहुने र अनावश्यक खर्च हुने हुनाले जथाभावी विमानस्थल निर्माणको काममा नियन्त्रण गरिनुपर्दछ। उदाहरणको लागि रकमको अभावमा मुगुको टर्मिनल काठको छाप्रोमा राखिएको छ भने अन्य ठाउँमा 50 करोडभन्दा बढी रकम आवश्यक नपर्ने स्थानको लागि अध्ययन गर्न छुट्याइएको छ। यो छ हाम्रो हालत।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले बजेटमा उल्लेखित योजनालाई समातेर गत जेठमा काभ्रेमा विमानस्थल निर्माणको लागि उपयुक्त स्थान छनौट गर्न प्राविधिक समूह गठन गर्नुभयो र समूहले नागीडाँडालाई उपयुक्त ठहर गर्यो। तर अन्तर्राष्ट्रिय सम्बन्ध समितिको उपसमितिले त्यस्ता समूहको काममाथि नै गम्भीर प्रश्न उठाएको छ। त्यति मात्र होइन, यस्ता काम गरेर राज्यको स्रोत र साधनको दोहन भइरहेको तर्फ उपसमितिले संकेत गरेको छ।
भविष्यमा लाभ लागत कस्ट बेनिफिटको राम्रो अध्ययन नगरी अति अपरिहार्य हुने अवस्था नरहेको स्थितिमा जथाभावी विमानस्थल निर्माणको लागि होडबाजी चलेको छ। प्रत्येकलाई आफ्नो जिल्लामा विमानस्थल चाहिएको छ, अझ सकिन्छ भने आफ्नो घरमै पनि चाहिएको छ, गाउँमा। अनि त्यो विमानस्थलको चाहिँ बन्यो, अनि त्यसपछि विमानस्थल हुने अनि जथाभावी अध्ययन टिम खटाउने र अध्ययनको निम्ति करोडौँ रुपियाँ खटाइदिने, अनि त्यसपछि त्यो कन्सल्टेन्सीलाई त्यो रकम दिने, अनि त्यो रकम के के गर्ने थाहा छैन।
ठोस गुरु योजना बिना नै विमानस्थल निर्माण गर्न खोज्नु, निर्माणमा ठूलो रकम खर्चिनुको सट्टा भइरहेका विमानस्थल स्तरोन्नति गर्न उपसमितिले सुझाएको छ। क्यामेरामा गणेश भूषालका साथ आनन्द अधिकारी, काठमाडौँ।